दर्शकवृन्दहरू, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। विश्व हिन्दु महासङ्घमा पछिल्लो समय जुन किसिमको विवाद देखिएको छ त्यो विवादको विषयमा आज हामी कुराकानी गर्नेछौँ। अस्मिता भण्डारी अध्यक्ष भइसकेपछि जुन विश्व हिन्दु महासङ्घको महाधिवेशनमा उम्मेदवारी दिनुभएका किशोर गौतमजीले चाहिँ सिडिओ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा उजुरी दिनुभएको छ, त्यो वैधानिक छैन भनेर। र यो बिचमा चाहिँ विश्व हिन्दु महासङ्घ अब कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गर्नेछौँ। अरू समसामयिक विषयवस्तु पनि आज हामी उहाँसँग जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिन्दू अधिराज्यको एजेन्डालाई चाहिँ जनताको मन मनमा भिजेको अवस्था छ, एक किसिमको लहर देखिएको छ। अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन अध्यक्ष बनेसँगै चाहिँ एक किसिमको माहौल जुन तातेको छ, विभिन्न राजावादी हिन्दूवादी शक्तिहरूलाई एक गराउने जुन सङ्कल्प राजेन्द्र लिङ्देनले उम्मेदवारी घोषणा गर्ने बेलादेखि नै जुन सङ्कल्प गरेका थिए त्यही अनुसार विभिन्न धार्मिक अभियन्ताहरू अभिषेक जोशीजी लगायतका अभियन्ताहरू त राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको अवस्था छ। रविन्द्र मिश्र लगायतकाहरूसँग पनि एकताको कुरा छ। यसले अब सम्पूर्ण राजावादी हिन्दूवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउने अवस्था अब आइपुगेको हो। यतिखेर त्यो माहौल सिर्जना भइसकेको अवस्था हो अथवा चाहिँ अझै बाँकी छ, कसरत गर्नुपर्ने अझै धेरै छ। राजेन्द्र लिङ्देन अगाडिका चुनौतीहरू चाहिँ जुन किसिमले जुन अगाडि पार्टीभित्रै पनि कमल थापा पक्ष चाहिँ पुस 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसकै दिनमा चाहिँ विशेष अभियान घोषणा गर्दाखेरि चाहिँ राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना, हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि चाहिँ राजेन्द्र लिङ्देनको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको यो नेतृत्वले कस्तो किसिमको अर्थ राख्छ? एक हिन्दू धार्मिक अभियन्ताको हिसाबले चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? देशैभरि जुन किसिमको उत्साह उमङ्ग आइरहँदाखेरि चाहिँ तपाईँहरू चाहिँ कतिको हर्षित हुनुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। सबभन्दा पहिला त पार्टीका एउटा जिम्मेवार कम्तीमा पनि राज संस्था र हिन्दू अधिराज्यको मुद्दा बोकेर हिँड्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पन्न भएको महाधिवेशनले राजेन्द्र लिङ्देनजीलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको छ। त्यो उहाँहरूको नितान्त पार्टीको एउटा आन्तरिक मामिला हो। त्यसमा हामीले कुन पक्ष हार्यो वा कुन पक्षले जित्यो भनेर हर्ष वा विस्मात गरिराख्नुपर्ने छैन। विजय हुनुप्रतिलाई हाम्रो शुभकामना छ। विशेष गरी विश्व हिन्दु महासङ्घ जसले नेतृत्व गर्छ वा हिजो निवर्तमान हुनुभएका अध्यक्षज्यूले नै आउनु भए पनि उहाँहरूलाई पनि हाम्रो स्वागत छ। उहाँसँग पनि हामी हातेमालो गरेर जान तयार छौँ, हामीलाई कुनै आपत्ति छैन। र जहाँसम्म राजेन्द्र लिङ्देनको सवाल यहाँले उठाउनुभयो, मेची महाकाली हेर्नुहोस् अब यस्तो हुन्छ, मास कति आयो के आयो हेर्ने भन्दा पनि के हुन्छ, कमल थापालाई हरायो कसले भनेर हेर्न आउने पनि एउटा जमात हुन्छ। हेर्नुहोस् होइन, यहाँ एउटा के छ भन्दा यहाँ धेरै कुराहरू हुन्छन्, जस्तो त्यो मान्छे हेर्न गएको पङ्क्तिकै भरमा मूल्याङ्कन गरिराख्नु अवस्था पनि होइन। अब आशाका किरणहरू पलाउँछन् होइन। अब जस्तो अहिले तपाईँले भने जस्तै अभियन्ता अभिषेकजीहरू, पूर्व एसएसपी दीपक रञ्जितजीहरू जस्ता, लामा लाक्पाजीहरू जस्ता व्यक्तिहरू, केही व्यक्तिहरूको विश्व हिन्दु महासङ्घमा प्रवेश भएको छ। र अब त्यो प्रवेशलाई उहाँहरूले स्वाभाविक रूपमा उहाँले आफ्नो आत्मालाई साँची राखेर म त्यहाँ जाँदा राम्रो हुन्छ भनेर जानुभयो होला। उहाँलाई त्यहाँ गएर सफलताको शुभकामना, कार्य सफल बनोस्, उहाँहरूको लक्ष्यले शिखर चुमोस्, हाम्रो पनि शुभकामना छ। अब एजेन्डा एउटै छ
जस्तो एजेन्डा एउटै छ नि, हिन्दू अधिराज्य एजेन्डा स्थापना गर्नको लागि चाहिँ कतिको बल पुग्छ त? तपाईँले कसरी हेर्नु भएको छ?
होइन, बल अब यस्तो हेर्नुहोस्, 1100 भन्दा बढी राजावादी सङ्घ संस्थाहरू छन्। अब राजेन्द्रजीलाई मान्ने पनि होलान्, नमान्ने पनि होलान्। मान्नु होला राजेन्द्रजीलाई मानेर एउटै मोर्चा बनेर जाओस्। हामी विश्व हिन्दु महासङ्घले कुनै दलको सदस्य बन्दैनौँ र हामीले दललाई यो दलमा समर्थन गरौँ भने पनि भन्दैनौँ। तर यथार्थ सबैले मिल्न सक्ने एउटै शक्ति भयो भने एउटा शक्तिमा जति बल हुन्छ त्यो फुटेर हुँदैन, जुटेर नै शक्ति बन्छ। त्यो बनोस्, हामी कामना गर्छौँ। अब जहाँसम्म राज संस्थाको मुद्दाको विषय छ अथवा कमल थापाजीले पृथ्वी जयन्तीको अवसरमा चाहिँ उहाँले मेची महाकाली यात्रा गर्दैछन् भनेर अहिले नयाँ कुरो आइरहेको छ बजारमा, तर त्यसले पनि प्लस नै हुन्छ है। कम्तीमा मेची महाकालीमा भएका साथी अल्मलिनु भएको साथीलाई कम्तीमा फेरि सङ्गठित गर्ने क्रम हुन्छ, त्यसलाई पनि गलत अर्थले नबुझौँ। अब हेर्नुहोस्, एउटा नेपालीमा एउटा भनाइ छ क्या, त्यो पहिले पहिले एउटा अहिलेको संसद भवन भएको ठाउँमा बेलुन उडाइन्थ्यो क्या, ग्यास राखेर उडाएर माथि लान्थ्यो। त्यसको लाग्थ्यो मलाई 300 रुपियाँ कति टिकट थियो क्यारे, त्यो काठमाडौँ सहर हेर्न पाइन्छ भनेर उड्ने मौका पाइन्थ्यो, म पनि उडेको थिएँ। त्यो ग्यास सकिएपछि आफै झर्दै आउँदो रहेछ क्या तल।
अब अहिले बेलुममा हुनुहुन्छ केही साथीहरू, विशेष राप्रपाभित्रका पनि केही बेलुम चढिरहनु भएको छ र त्यो बेलुम ग्यास छिटो नसकियोस्, उहाँहरूलाई माथिको अक्सिजनले साथ दियोस् र त्यो अक्सिजन सधैँ रहिदियोस्। कुनै दिन अक्सिजनको पाइप फुस्कियो भने छिटो उहाँहरूले आइसियुको कक्ष नसमाउनुहोस्। हामी कामना गर्छौँ उहाँहरूले त्यो लक्ष्य प्राप्त गर्नुहोस्। अब अहिले जसले हिन्दुत्वको सवाल लिएर पुरुक पुरुक उफ्राइ गरेको छ, हिजो कमल थापालाई पनि त्यही समूहले च्यापेर हिँडेका थिए। त्यही समूहले हिजो कमल थापाले लगाएका गुण बिर्सेका समूह नै छन्, मैले देखेको छु, नाम नभनौँ, केही व्यक्तिहरू त्यस्ता छन् जसले हिजो कमल थापाले आफ्नो हैसियतभन्दा तल ओर्लेर उनलाई सपोर्ट गरेका थिए। आज कमल थापाको पछाडि दौडेर हात धोएर विरोधमा लागेका छन्। त्यो हात धोइ पनि अचम्मको छ। हेर्नुहोस्, एउटा यात्रा भएको थियो मेची महाकाली यात्रा, खै त्यसमा हिसाब दुईतिरको बिल मिलेन भनेर पनि भएको हो रे भन्ने पनि सुन्नमा आएको छ। अब त्यस्ता पात्रहरू पनि छन् हाम्रा बिचमा, ती पात्रहरूलाई पनि सद्बुद्धि आओस् र लिङ्देनजी त्यसबाट बच्नुहोस्। एउटा सक्षम आदिवासी जनजातिको छोरा हुनुहुन्छ, तपाईँ सोझो हुनुहुन्छ, तपाईँमा भर्खरै काभ्रेको घटनाले तपाईँलाई झस्किनुपर्छ। तपाईँ वडा तहको कारवाही गर्ने मान्छे होइन, तपाईँ आज राप्रपाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यही इमेजमा बस्नुहोस्, त्यही हैसियतमा बस्नुहोस्, साँच्चै राष्ट्रवादी आन्दोलनको एउटा मोर्चा सम्हाल्ने नेतृत्व लिनुहोस्, हाम्रो शुभकामना छ। त्यस कारणले गर्दा तपाईँको बाटोमा काँडा पनि होलान्, पन्छाउनुहोस्, जानुहोस्। हिजो कमल थापा बिगार्ने तपाईँकै सेरोफेरोमा अहिले वरिपरि भएकै हुन् तिनीहरू नै, उनीहरूका अनुहार तपाईँले देख्नुभयो होला। जसले उनका पृष्ठभूमि खोज्नुभयो भने तपाईँहरू खोतल्दै जानुहोला, के लगाएपछि कानुन लाग्दैन है भनेर हिँड्नेहरू पनि छन्। त्यसैले उहाँ तपाईँ मार्फत उहाँहरूलाई पनि सद्बुद्धि दिनुहोला। तपाईँमा पनि भर्खरै तपाईँले एउटा किराँतको छोरा भएर जुन देश मेची महाकालीको यात्रा गर्नुभएको छ, मैले अघि नै सुरुमा भने, हेर्नुहोस्, भिड भनेको कुरा आज राजेश हमाल गयो भने लाठीचार्ज गर्नुपर्छ। सप्तरी, सिरा, बारा इत्यादि जिल्लाहरूमा हजारौँ हजार मान्छे आउँछन्। भिडसँग निर्णय नगर्नु होला। भिडकै भरमा हो भने राजा ज्ञानेन्द्रको सवारी हुँदा लाखौँ मान्छे उत्रिन्छन्, तर परेको बेला मत त देखिएको छ। 3% नकटाएको घटनाहरू तपाईँ ताजै हुनुहुन्छ। तपाईँ सांसद जितेर आए पनि आज स्वतन्त्र हैसियत छ तपाईँको पार्टी, तपाईँको सांसद। त्यसैले तपाईँबाटै यो कुराको सुरुवात होस् र हामी कामना गर्छौँ तपाईँमा पनि सद्बुद्धि आओस्। भगवान् श्री पशुपतिनाथले तपाईँले सुविवेकी एउटा प्रयोग गर्न सिक्नुहोस् र जसरी अहिले केही पात्रहरू तपाईँहरूसँग पनि बसेर विश्व हिन्दू महासङ्घभित्र पनि धुमिल खेल्ने खेलाडी त्यहाँ पनि छन्, त्यस कारणले ती खेलाडीहरूसँग बच्नुहोस्। वस्त्र लगाउँदैमा सन्त भइने र विचार नहुँदैमा त्यो सडकको कुनै एउटा सडक मानव भइँदैन। त्यसैले मलाई लाग्छ यतिखेर राजेन्द्र लिङ्देनजीले, म तपाईँको मिडिया मार्फत मेरो अभिन्न नजिकका पनि हुनुहुन्छ, मसँग अझै अभिन्न जसरी धवल शमशेर राणा अरू धेरै पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भनेको छु तपाईँहरूमा एकदमै राम्रो सोचबुझ निर्णयको साथ अगाडि बढ्नुहोस्। होइन भने आज कमल थापा धेरै बुद्धा बुद्धे त यो ठाउँमा आइपुगे, कतै चिप्ले कि कतै केही भयो कि भन्ने दिन आयो। राजेन्द्रजी हेर्नुहोस्, तपाईँ हिजो भन्दा भन्दै आज एक महिना व्यतीत गरिसक्नु भएको छ। तपाईँले 4 वर्ष भनेको केही पनि होइन, तपाईँको त झन् प्रत्येक पल पलमा खड्को छ। आउने वैशाख निर्वाचन लड्नु छ, स्थानीय निर्वाचन होला, त्यसपछि तपाईँको संसदीय निर्वाचन लड्नु छ। त्यहाँ कुनै ठाउँमा तपाईँ चिप्लिनुभयो भने तपाईँलाई राख्दैनन् बाँकी। यो कुरा तपाईँलाई बुद्धि आओस्, यही भन्न चाहन्छु।
विश्व हिन्दू महासङ्घको यो विधान विपरीत चाहिँ तपाईँहरूले जुन अस्मिता भण्डारीलाई चाहिँ अध्यक्ष बनाउनु भयो भन्ने जुन आरोप छ नि, के हो यो विश्व हिन्दू महासङ्घको विवाद के हो, ठ्याक्कै बताइदिनुहोस् त।
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। विशेष गरी मङ्सिर 24, 25 र 26 गते काठमाडौँको कमलपोखरी स्थित महेश्वरी सदनमा विश्व हिन्दू महासङ्घको केन्द्रीय महासम्मेलन तथा महासभाको बैठक आह्वान भएको थियो। त्यो महासभाको बैठकमा निश्चय नै त्यतिखेर चाहिँ के भयो भने पहिलोचोटि उद्घाटन सत्र सकियो र भोलिपल्ट चाहिँ निर्वाचनको प्रक्रिया सुरु हुने क्रम थियो र बन्द सत्रको क्रममा थियो। त्यो बिचमा चाहिँ 3 जना व्यक्तिले उम्मेदवारी दिए, जसमा तत्कालीन रूपमा जब महासभा बैठकको महाधिवेशन शुभारम्भ भएपछि उम्मेदवारी दिएपछि त्यसलाई निवर्तमान भन्ने कानुनी सिस्टम र चलन पनि हो। र त्यही क्रममा चाहिँ अस्मिता भण्डारी, तत्कालीन महासचिव अस्मिता भण्डारीले पनि उम्मेदवारी दिनुभएको थियो। त्यसै गरी निवर्तमान अध्यक्ष चक्रबन्धु अर्यालले पनि उम्मेदवारी दिनुभएको थियो। त्यसै गरी व्यासाचार्य किशोर कुमार गौतमज्यूले पनि उम्मेदवारी दिनुभएको थियो। 3 जना उम्मेदवारीको बिचमा परेपछि तत्कालीन निर्वाचन समितिले चाहिँ उजुरी पर्यो र उजुरी परिसकेपछि त्यहाँ अस्मिता भण्डारीजीको नाममा पनि उजुरी परेको थियो, र अनि त्यसै गरी चक्रबन्धु अर्यालका नाममा पनि उजुरी परेको थियो। अस्मिता भण्डारीको नाममा चाहिँ टिका देवी उफ अस्मिता भण्डारी भयो, यो गलत भयो, नागरिकतामा टिका देवी छ तर मान्छे चाहिँ अस्मिता भण्डारी नामले चाहिँ यो चाहिँ गलत भयो भनेर पनि उजुरी परेको थियो। तर साहित्यिक नाम अस्मिता भण्डारी भएको कुरा नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालयले दिएको उहाँको परिचय पत्रबाट पनि खुलेपछि निर्वाचन आयोगले त्यसलाई अस्वाभाविक रूपमा लिएन। र अर्को कुरो चाहिँ के रह्यो भन्दाखेरि चाहिँ चक्रबन्धु अर्याललाई उहाँले भ्रष्टाचार गर्नुभएको हो भन्ने किसिमको आरोपमा गयो र उहाँलाई नै निर्वाचन समितिले बोलाएर सोधिएको हो भनेर तत्कालीन निर्वाचन समितिका संयोजकले हलमा आएर रोस्टरमा उभिएर भन्नुभएको थियो। र उहाँलाई बयान गराउने क्रममा उहाँले भन्नुभयो, हो मलाई भ्रष्टाचारको मुद्दा लागेको छ र मेरो मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ भनेपछि नेपालको संविधान र नेपालको कानुनले पनि कुनै मान्छेलाई नैतिक पतन हुने अभियोग लगाएर सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्थामा उक्त व्यक्तिले चाहिँ कुनै पद धारणा गर्नु हुँदैन भन्ने एउटा कानुनी व्यवस्था पनि भएको हुनाले उहाँको उम्मेदवारी खारेज गरिदियो। रह्यो दुईजना उम्मेदवार। र उमेर रहिसकेपछि हामीलाई हलमा के भनियो भन्दाखेरि चाहिँ अबको आधा घन्टापछि निर्वाचन प्रक्रिया सुरु हुन्छ र जो जो प्रतिनिधि हुन्न तपाईँहरू हलबाट बाहिर गइदिनु होला भनेर जानु गइयो। गइसकेपछि अहिले सुरु होला छैन, भरे सुरु होला छैन, हुँदा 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 त्यो पछि उहाँहरू निर्वाचन आयोग भाग्यो भन्ने कुरा आयो क्या। जब महासभाको बैठक चालु छ, महासभाको बैठक चालु भइरहेको महासभाको बैठक स्थगितै भएन महासभा भने महासभा त निरन्तर चलिरहेको हुन्छ नि त, कि बैठक स्थगित भएको हुनुपर्छ अथवा निर्वाचन समितिले सूचना निकाल्नुपर्छ अथवा निर्वाचन समितिले सूचना पास गरेको अवस्था पनि होइन र रोस्टरमा उभिएर आएर भनेको अवस्था पनि होइन। कसको मोबाइलमा के भन्यो त्यो हामीलाई थाहा छैन र हामीलाई कुनै सूचना अवश्य महासभाको बैठक निरन्तर चलिरहेपछि त्यसपछि उम्मेदवारको रूपमा भएको किशोर कुमार गौतमज्यू चाहिँ त्यहाँबाट हिँड्नुभएको देखियो। त्यो हलले पछि हलमा उपस्थित भएको जति महाधिवेशन प्रतिनिधिहरू थियौँ ती प्रतिनिधिहरूले चाहिँ अस्मिता भण्डारीलाई कार्यवाहक अध्यक्ष, अब कुनै पनि संस्था रिक्त राख्नु त भएन, पदै नभएको संस्था कोही पदमै छैन भन्ने कुरा पनि भएन, सबै भाग्यो भने गैर जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्ने कुरा पनि हुँदैन र हलले रिक्त रहेको चाहिँ राख्नु हुँदैन भनेर अस्मिता भण्डारीलाई कार्यवाहक अध्यक्ष दिएर जतिसक्दो छिटो महासभाको बैठक आमन्त्रण गर्ने र अहिले चाहिँ विधानले दिएका सबै अधिकारहरू प्रयोग गर्ने गरी हाललाई कार्यवाहक अध्यक्ष दिने भनेर विधानसम्मत ढङ्गले निर्णय गरेका हौँ। त्यो निर्णयलाई अब कसले कति चुनौती दिन्छन्?
अब दुवै पक्षले यतिखेर आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्, पत्रकार सम्मेलन पनि छुट्टा छुट्टै गरेर एक पक्षले अर्को पक्षलाई विभिन्न आरोप प्रत्यारोप लगाइरहेको अहिलेको अवस्था छ नि, यसले कहिले समाधानको बाटो तर्फ अग्रसर?
होइन, हामीले आरोप लगाएका छैनौँ, होइन, हामीले आरोप पनि लगाएका छैनौँ।
त्यहाँ हातपात भएका विषयहरू उठेका छन्।
एकदमै राम्रो विषय उठाउनु भयो। एउटा के भने सन्त भारतबाट आउनुभएका एकजना सन्त यदाकदा के सुनियो भने उहाँ महासभाको सदस्य पनि हुनुहुन्न थियो भन्ने कुरा ये बाबा सामान्य ज्ञान नभएकाहरूले विरोध गर्न सुहाउँदैन क्या। सामान्य ज्ञान पनि हुनुपर्छ। के ज्ञान हुनुपर्छ भन्दा सामान्य रूपमा विश्व हिन्दू महासङ्घ महासभा कुनै अन्तर्राष्ट्रिय समितिको सदस्य नै हुनुपर्छ भन्ने होइन। त्यो भारत च्याप्टरबाट आएको मान्छे स्वतः महासभाको सदस्य हुन्छ अथवा कुनै संस्थाको प्रतिनिधि पनि स्वतः महासभाको सदस्य हुन्छ। यो व्यवस्था हो क्या। त्यस कारणले उहाँ महासभा भएर एउटा महामण्डलेश्वर आउनुभएको थियो, उहाँले आफ्नो भनाइ राख्दा मैले एकैछिन यहाँलाई इतर प्रश्न गरेँ, तपाईँले फलानु मान्छेलाई म समर्थन गर्छु पाउनुपर्छ भन्दा तपाईँको राइट हो नि त, अरू त चुनावबाटै जान्थ्यो नि। उनले के भने भन्दा अस्मिता भण्डारीलाई चाहिँ म अध्यक्षमा समर्थन गर्छु। भारत उत्तर प्रदेशका मुख्यमन्त्री तथा विश्व हिन्दू महासङ्घ भारत च्याप्टरका अध्यक्ष चाहिँ योगी आदित्यनाथजी महाराजले चाहिँ अस्मिता भण्डारीलाई शुभकामना दिनुभएको छ। शुभकामना दिए के बिग्रियो, चुनाव त सधैँ बाँकी थियो नि त। त्यो बेला विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष भन्ने एउटा खराब थरको मान्छेले उनले एक्कासी आक्रमण गर्न गए, मञ्चमा गएर आक्रमण गरे। ए बाबा, अस्मिता भण्डारीले भनिरहेको छन् मलाई अहिले कसैले अध्यक्ष बनाएको होइन, समर्थन गर्नै नपाइने यो सिस्टम हो। कसैले कसैको विषयमा ऊ गर्न नपाइने। जस्तो त्यस्तो हो भने भर्खरै मात्र पार्टीहरूका अधिवेशनमा एउटा पक्षले अर्को पक्षको मत मागेर हिँड्ने नि त, अब त्यो बहिष्कृत भयो त, त्यो त होइन। त्यस कारणले गर्दाखेरि पक्षमा कसैले बोल्यो भन्दैमा त्यो किसिमको हरकतमा आउनु, त्यो पनि घृणित प्रकारले आफैलाई कहिले तेर्सो निका, कहिले ताया, कहिले बायाँ, कहिले ठाडो, कहिले कस्ता टिका लगाउने पात्रहरूले जुन किसिमको रवैया प्रस्तुत गरे यो आफैमा निन्दनीय छ। अब हामीले आरोप लगाएका छैनौँ। अब हेर्नुहोस्, जस्तो कुरा के हो भन्दाखेरि योभन्दा अगाडिको विश्व हिन्दू महासङ्घको महाधिवेशनमा पनि यही पक्ष हो, यही पक्षका केही पात्रहरूले हुन् जनरल भरत केशर सिंहलाई निर्वाचित घोषणा गर्दा आदित्यनाथमाथि अभद्र व्यवहार गरेको पनि यही पक्ष हो क्या। त्यस कारणले हिजो आदित्यनाथजी जस्ता मात्रहरू आज विश्व हिन्दू महासङ्घको अधिवेशनहरू अथवा कुनै ठाउँमा आउनको लागि 10 पटक सोध्ने बेला आएको छ। त्यसैले अब फेरि उहाँले पठाएका अर्को साथ वहीँबाट आएका अर्को एउटा महामण्डलेश्वरीमाथि जुन किसिमको हमला भयो, त्यसैले गर्दाखेरि यो के हो भने यो पात्रहरूको गतिविधि हो क्या। त्यसैले यो पात्रहरूले विश्व हिन्दू महासङ्घमा कुनै किसिमको गतिविधि रोकिने कुरा छैन र हामीलाई चाहिँ विश्व हिन्दू महासङ्घको छलफलको लागि भनेर काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीजीले बोलाउनु भएको छ।
र हामीलाई विश्वास छ नेपालको सङ्घ संस्था ऐन 2034 ले हामीले गरेका काम वैधानिक छ भन्ने कुरामा हामी छौँ।
के छ त्यो व्यवस्था, के छ?
होइन, कुनै पनि संस्था रिक्त हुँदैन, रिक्त नहुने। जस्तो महासभाको बैठक चालु छ, महासभाको बैठक स्थगित नै भएको छैन, अनि महासभा स्थगित नभएको कहीँ सुन्नु भएको छ? बैठक स्थगित हुनु पर्दैन। संसदको बैठकमा संसद बैठक बस्न सकेन भने भित्तामा सूचना टाँसिन्छ क्या, अथवा सभामुखले हलमा आएर जतिसुकै नाराबाजी भए पनि यति दिनको लागि सभा स्थगित गरे भनेर जानुपर्छ नि त। भनेपछि सभा बैठक चालु छ, एक घन्टाभित्र निर्वाचन प्रक्रिया सुरु हुँदैछ, तर निर्वाचन प्रक्रिया नै हुँदैन। निर्वाचनको को को भागे के के गए हामीलाई त्यता पनि जानु छैन।
अब यो वैधानिकको विषय, विधानको विषयहरूमा मात्रै सम्बन्धित छ अथवा चाहिँ अन्य विषय चाहिँ जोडेर आएको छ अर्को पक्षको यो विरोध?
होइन, मैले अघि पनि भने हामीलाई लाग्दैन विश्व हिन्दू महासङ्घका विशुद्ध मान्छेहरूले के कति योगदान गरे त्यो कुरा अब छातीमा हात राख्ने दिन छ। अहिले रुवाइलो हामीले सुनिरहेछौँ, विश्व हिन्दू महासङ्घ 3 पुस्तादेखि आमादेखि नातिसम्म, मामादेखि काइलासम्म केसम्मको कसैको नातै नभएका मान्छेहरू उफ्रिरहेछन् क्या। विश्व हिन्दू महासङ्घ यो भएन ऊ भएन। अब विश्व हिन्दू महासङ्घको पहिला आधिकारिक त आफू हो कि होइन, म विश्व हिन्दू महासङ्घ बोल्न पाउने मेरो राइट छ कि छैन, यो कुरा कुनै मनन नगरेर बोल्ने होइन क्या। कुनै कुराको अनुमानको खेती गरिरहेछन्, उफ्रिरहेछन्। अब कहीँ गएर कुनै एउटा कुनै राष्ट्रवादी राजावादीका संस्थाहरूमा बसेर एकाध रूपमा चाहिँ आफूलाई चाहिँ कुबेर सम्झिनेहरू आज रोइलो गर्दैछन्। सुनेका छौँ हामीले पनि रोइलो सुनिरहेछौँ। अब रोइलो भने भइ नै रहन्छ। हेर्नुहोस्, अब यसलाई हामीले अनर्थ लिँदैनौँ
अब विश्व हिन्दू महासङ्घ भन्ने बित्तिकै अब हिन्दू अधिराज्यको जुन मुद्दा अगाडि आउँछ त्यो विषयसँग सम्बन्धित छ कि छैन अहिलेको यो विवाद?
एकदम। होइन, हेर्नुहोस्, हामी राष्ट्र संस्थासहितको हिन्दू राष्ट्रमा स्पष्ट रूपमा उभिएका हौँ र हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। हाम्रो धार भनेको हामी नेपाललाई हिन्दू अधिराज्य बनाउनुपर्छ भनेर हिँडेका हौँ र हिन्दू अधिराज्य जसरी अहिले तपाईँहरूले देख्नुभयो होला, सञ्चारकर्मी मित्रहरूले देखिराख्नु भएको छ, बाहिर आएका पात्रहरू तपाईँले देख्नुभयो भने हिन्दू राष्ट्र मात्र भनेर उफ्रिनेहरू पनि छन्।
हो,
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भनेको हिजो हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने अहिले जसमा त्यहाँ लागेका केही एकाध पात्रहरूले त्यो कुरा उनको आत्मसमीक्षा गर्नु त्यहाँ बोलेका छन् उनीहरू
जस्तो नामै लिनुपर्दा एक दुई तिन तपाईँले भन्नुहोस् न।
हुनुहुन्छ। जस्तो दिनेश कणेलजीले हिन्दू अधिराज्य भन्नुहुन्थ्यो, जस्तो हाम्रो विक्रम बमजीले हिन्दू अधिराज्य भन्नुहुन्थ्यो, त्यस्ता पात्रहरू अहिले हिन्दू राष्ट्रसँग घाँटी जोडिएको छ। खोइ कति जेल टिक्ने हो त्यो पनि मलाई थाहा छैन। उहाँहरूले आफ्नो सोच बनाउनु भयो होला, त्यो मलाई थाहा छैन। तर हामी राष्ट्र संस्थाको हिन्दू अधिराज्य भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ र पर्सि पनि हामीलाई त्यही नै हो हामीलाई चाहिने।
त्यो एजेन्डामा विवाद भएर यो विवादले उत्कर्षको रूप लिएको हो,
एजेन्डै आएन। अब यस्तो छ क्या, कस्तो छ भन्दा अहिले निकालेका केही पात्रहरू विश्व हिन्दू महासङ्घ संलग्न छैनन् क्या, कुनै तह तब्का कहीँ पनि नजोडेका पात्रहरू हुन्छन् क्या। ती पात्रहरू जसले भन्नुपर्ने अधिकारै छैन त्यो ठाउँमा बोल्न पाउने अधिकार क्या। जस्तो व्यासाचार्य किशोर कुमार गौतमज्यू हिजो विश्व हिन्दू महासङ्घका सचिवज्यू हुनुहुन्थ्यो, उहाँ 15 वर्षदेखि बिचमा हुनुहुन्न थियो, तर उहाँको योगदान हामी अवमूल्यन गरेको होइन। आज पनि गुरुप्रति मेरो आदरभाव छ, सम्मान छ। तर त्यस्ता केही पात्रहरूको कारणले गर्दा चाहिँ अलि विवाद भयो कि, जस्तो यहाँनिर अत्यन्त श्रद्धेय संस्था छ नेपाल सन्त समाज, जो श्रद्धाले हाम्रो आज पनि हिन्दूहरूको शिर झुक्छ, त्यो संस्थाको नाम बिचमा धुमिल बनाउने काम भएको छ। केही उहाँहरूका ती सन्त समाजसँग हामीले प्रश्न गरेका छौँ, सन्त समाजको उम्मेदवार हो त भनेर भन्दा हाम्रो उम्मेदवार होइन। उहाँले के भन्नुभयो, उहाँ हामीसँग हुनुहुन्छ, तर उहाँले भनेको कुरामा हामी छैनौँ। तर यो कुरालाई पनि हामीले मिलाउने प्रयास गरेका थियौँ त्यो हलमा। आज पनि म किशोर तपाईँको मिडिया मार्फत के कुरा जानकारी गराउँ भने किशोर कुमार गौतमलाई मैले 3 पटक छुट्टै राखेर छलफल गरेँ। त्यहाँ अस्मिताजी र उहाँलाई राखेर छलफल गर्ने प्रयास गर्दाखेरि जब जब किशोर कुमार गौतम ठाउँमा आइपुग्नुहुन्थ्यो फोन आउँथ्यो टक्क, हेलो गरेपछि गुरु उठेर टाप। अस्ति मसँग एउटा भेट भिरकुटी मण्डपमा भन्नु, सागर बाबुको बिचको रोल अत्यन्त महत्त्वपूर्ण थियो, उहाँ एकदमै स्वतन्त्र रहेर सहयोग गर्नु भएको थियो, तर अब भयो होला कहीँ केही भयो होला भन्नुभएको छ क्या, उहाँले स्वीकार्नु भएको छ। त्यसैले गर्दा अब यो विरोध आइरहन्छ, अब ठुलो संस्थामा एकात आउने जाने भइरहन्छ।
ठिक छ, कसरी अगाडि बढ्छ यो विषय? अब छिटै टुङ्गिँदैछ।
होइन, हामी काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्देशन के आउँछ त्यसलाई पनि हामी हेर्छौँ। अब फेरि मैले अहिले यहीँबाट यति हाम्रो पक्षमा आएन भने यसो गर्छौँ भनेका छैनौँ। अब कानुनी राइट सबैलाई छ, भोलि चित्त बुझेन भने सबै पछि अदालत जाने बाटो सधैँलाई ढोका खुला छ। नेपालको संस्था ऐन 2034 ले कुनै पनि संस्था रिक्त हुँदैन। यदि रिक्त हुन्छ भने त्यसको वैकल्पिक व्यवस्था हुन्छ र संस्थामा रिक्त हुने व्यवस्था छैन, किनकि यो कुनै राजनीतिक नियुक्ति भएर आउने ठाउँ पनि होइन र त्यहाँ सचिव सरकारको सचिव भएर सचिवले कार्यवाहक चलाउने थलो पनि होइन। त्यसैले गर्दाखेरि यो हामी रिक्त हुँदैन।
त्यो अनुसारले हामीले त्यो प्रक्रिया गरेका छौँ। हामी पनि छिटोभन्दा छिटो महासभाको बैठक होस् भन्ने पक्षमा छौँ र हुनुपर्छ र महासभाको पक्षबाट को कति पानीमा छ त्यहीँबाट हुन्छ।
अब विश्व हिन्दू महासङ्घ यतिकै रुमलेर बस्छ अथवा चाहिँ जुन हिन्दू अधिराज्यको विषय चाहिँ यतिखेर एक किसिमको लहर आइरहेको छ त्यो विषयमा पनि ध्यान दिन्छ त? अब
होइन, अब हेर्नुहोस्, यहाँहरूले एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी मेची महाकालीको दौरानमा छौँ अनि हामी अन्तर्राष्ट्रिय समिति पनि भएको हुनाले विश्वका अनेक भागहरूसँग पनि हाम्रो समन्वय जारी छ। र अनि अहिले कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीले सङ्गठन विस्तारको क्रमलाई पनि महत्त्वपूर्ण ध्यान दिइरहनु भएको छ। सङ्गठनमा केही व्यक्तिहरू ल्याउने र केही व्यक्तिहरू जानुभएकाहरूलाई चाहिँ यथास्थान सम्मान दिने काम पनि हुन्छ। जसरी निवर्तमान अध्यक्ष चक्रबन्धु अर्याल जो आफ्नै इतर रहेर पनि विपक्षमा रहनुभएको, महासभाले अन्याय गरेको छैन क्या। निवर्तमान अध्यक्ष चक्रबन्धु अर्याल र उम्मेदवारको रूपमा रहनुभएका व्यासचार्य किशोर कुमार गौतमलाई पनि चाहिँ संरक्षक मण्डलमा राख्ने निर्णय गरेको छ क्या। त्यसैले यो मलाई लाग्छ नेपालको कुन चाहिँ कानुनले अन्याय गर्यो, किनकि उहाँहरूलाई सम्मान गरेको छ। त्यो सल्लाह संरक्षक मण्डलमा भनेको त कार्यवाहक अध्यक्षभन्दा माथि तह हो क्या, उहाँलाई सम्मान गरिसकेको छ। अब भोलिको दिनमा त्यहाँभित्र महासभा छिटो गरौँ, छिटो महासभाले निर्कुल निकालौँ, निष्कर्ष निकालौँ। अब त्यो कुराहरू नगरेन एकात रूपमा बाटोमा उफ्रिने, चिच्याउने, के के गर्ने, कहाँ कहाँ गर्ने, के के गर्नुहुन्छ भने फ्री छ, गर्न पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो छोटो कुराकानीको लागि।
हस्, समय दिनुभयो, धन्यवाद।